हेलो साथीहरू, हामी धरानको विजयपुरमा छौँ। विजयपुरको एउटा टोलमा यस्तो साइनबोर्ड छ, ए हजुर पिण्डेश्वर जाने मन्दिर यता भनेर देखाएको छ। पिण्डेश्वर जाने भनेर यसो यसो देखाएको छ। अब यता जाउँ, कहाँसम्म रहेछ, यहाँहरूलाई दर्शन गराइहाल्छौँ। हेर्नुहोस् त, धरानको विजयपुरबाट देखिने ऊ माथि भेडाटार देखिन्छ, टावर पनि देखिन्छ। यहाँ जुम गरेर हेऱ्यो भने यहाँ हेर्नुहोस् भेडाटारको टावर
Sky walk tower,
sky walk tower.
sky walk.
यहाँबाट चाहिँ हामी यता तलबाट पिण्डेश्वर धाम जान्छौँ।
त्यहाँ त्यो धरान त्यो चाहिँ।
हेर्नुहोस् उतापट्टि धनकुटा जिल्ला पर्दछ माथि भेडाटार। सो परिस्थिति हेर्दै हेर्दै हामी पिण्डेश्वर धाम जान्छौँ यताबाट। हेलो साथीहरू, हामी अब पिण्डेश्वर धाम आइपुग्न लागेका छौँ। हेर्नुहोस् पिण्डेश्वर यस्तो रहेछ यहाँ माथिबाट हेर्दाखेरि। यहाँ अहिले जान्छौँ र तपाईँहरूलाई त्यसको हल्का भिडियोहरू प्रस्तुत गर्नेछौँ। पिण्डेश्वर धामको पोखरी धाम चाहिँ यतापट्टि छ होइन। सर नमस्कार सर, हजुरको परिचय?
हजुर नमस्कार। हजुर मेरो नाम गोकुल प्रसाद पोखरेल।
सर
म यस पिण्डेश्वर मन्दिर महादेव मन्दिरको चाहिँ अहिलेको प्रमुख मूल पुजारी। हजुर
सर खुसी लागेको रहेछ भन्दाखेरि।
धन्यवाद।
अनि अब परिचयसँगै अब यो पिण्डेश्वर धाम त यति प्रख्यात भनौँ न, पूर्वाञ्चलकै भनौँ न, पूर्व क्षेत्रकै एकदम ठुलो धार्मिक आस्थाको रूपमा रहेको छ र यसको शक्ति र महिमाको बारे र कहिलेदेखि चाहिँ सुरुवात पूजा भयो होला, कसरी उत्पत्ति हुनुभयो होला भन्ने कुरो जानकारी पाउनु पर्छ सर।
हजुर अब एउटा कुरो सर्वप्रथम हजुरको प्रश्न गर्नुभयो मलाई आज यो हजुरको च्यानल त मैले सोधिनँ हजुरलाई, तर जे होस् अन्तर्यात्रा हजुरको युट्युब नेपाल जुन च्यानल छ त्यसबाट आज मलाई प्रश्न सोध्ने एउटा सोधेर चाहिँ मलाई जे जस्तो भयो भने हाम्रो बाबाको चाहिँ बारेमा चाहिँ केही दुई शब्द बोल्न पाउँदाखेरि हजुरलाई उसमा चाहिँ हजुरलाई धन्यवाद होइन।
हजुर सर। अन्तर्यात्रा नेपाल। नेपाल। हजुर सर। हजुर हजुर सर। हुन्छ सर।
अब हजुरले सोधेको प्रश्न जुन थियो त्यसको उसमा चाहिँ के छ भन्दाखेरि यो मन्दिरको अहिलेसम्म काहीँ लिखित एउटा कुनै पनि उस चिजमा उल्लेख भएको चिज छैन।
हजुर सर। छैन।
यसलाई खालि अनुमानको हिसाबमा अथवा शिवपुराणमा भए अनुसारले भगवान्ले सृष्टि गर्नुभन्दा अगाडिको कुरालाई मानिन्छ यहाँ।
हजुर सर।
अब एउटा कुरो के छ भने छोटकरीमा भन्दाखेरि हजुरलाई अनादिकाल त त्यसै पनि छँदैछ होइन, समुद्र मन्थनसँग यसको जोडिएको छ पिण्डेश्वर बाबाको जुन महिमा अथवा नाम।
अनादिकालदेखि। हजुर सर। हजुर सर। हजुर सर।
पिण्डेश्वर बाबाको नाम पिण्डेश्वर भनेर चाहिँ रहन कसरी गयो भन्ने कुराहरू चाहिँ अब मभन्दा अगाडिको मेरो अग्रज जो हुनुहुन्छ अथवा गुरुवर्गहरू ठुल्ठुला विद्वान महात्माहरूबाट सुनेअनुसार उहाँहरूले जे सुनाउनु भयो जे व्याख्या गर्नुभयो त्यही अनुसार हामी पनि अहिले त्यही मार्गमा हामी हिँडिरहेको छौँ होइन।
हजुर सर। हजुर सर। हजुर सर।
र त्यही नै हामीहरूले अनुमान र त्यही गरेर अहिलेसम्म हामीले अर्को कुरा चाहिँ के भन्दाखेरि यो मन्दिरको भगवान्को सेवा गर्ने मौका चाहिँ 2006 सालदेखिको मेरो घरमा मेरो बुबादेखिको सुरुवात हो।
हजुर सर।
अब अहिले हिसाबले गर्दा झन्डै 77 वर्ष हुन आँट्यो।
हजुर सर।
त्यहाँ त्यतिखेरदेखिको लिएर अहिलेसम्म अब गरिरहेको छु भगवान्को सेवा होइन। र अहिले मलाई चाहिँ आफ्नो म जस्तो एउटा उसले चाहिँ अहिले यो भगवान्को सेवा गर्न पाउनु मेरो लागि चाहिँ साह्रै नै ठुलो, अहिले यस्तो समयमा मलाई चाहिँ आफ्नो लागि चाहिँ धेरै नै ठुलो भगवान्प्रति चाहिँ मेरो चाहिँ एकदम नमन गर्न चाहन्छु भगवान्लाई होइन।
निरन्तर गरिरहेको। हजुर सर। हजुर सर।
किनभने म जस्तो एउटा हो सायद अब बाबाले मलाई नै रुचाएर अहिलेसम्म मैले सेवा गर्न पाइरहेको छु होइन।
हजुर सर। यो समुद्र जस्तै हजुर कुराकानी समुद्र मथन कसरी चाहिँ हुँदाखेरि?
त्यसले गर्दाखेरि हजुर अब यो हो। अब मैले यो कुरा चाहिँ किन भन्दाखेरि मैले हजुरसँग बोल्न पाउँदाखेरि आज यो सबै कुरा प्रष्ट हुन्छ होइन।
हजुर सर। हजुर सर।
त्यसले गर्दाखेरि त्यही कुरा अलिकति मैले लम्ब्याउनु चाहेर बुझाउनु खोजेको। अब यही हो, अब भगवान्प्रति जो सिधै हो हामी होइन।
हजुर।
समुद्र मन्थन जुन बेला जुन प्रयोजन जुन हिसाबले भगवान्मा चाहिँ गर्नुभएको थियो त्यो कार्यक्रम जुन भयो कार्य भयो, त्यसबाट उत्पन्न भएका जुन 14 रत्न छन् त्यो 14 रत्न मध्येमा अन्तिम चाहिँ अमृत निस्केको कथा हामीले जहाँ चाहिँ जताततै हामी सुनिरहेको छौँ होइन।
देवासुर सब मिलेर गर्छ। सुनेका छौँ।
त्यही अमृतलाई पनि फेरि अब देव र दानवमा झगडा भएर चाहिँ भगवान् नारायणले स्वयं आफ्नै उसबाट चाहिँ मोहिनी अवतार लिएर त्यो घडा जुन छ त्यो घडालाई कुम्भ भनिन्छ, कुम्भलाई चाहिँ लिएर भाग्नुभएको कथा छ।
हजुर सर। हजुर।
अगाडि भाग्नुभयो, दानवहरूले पछाडि पछाडि लखेट्दै गए।
लगायत
त्यही क्रममा अहिले भारतमा चाहिँ जम्मा 4 ठाउँमा चाहिँ छ हजुर, नासिक, उज्जैन, हरिद्वार र प्रयागराजमा चाहिँ त्यहाँ एक एक थोपा छचल्किएर झरेको भन्ने कथा चाहिँ त्यसरी जोडिएर उता चाहिँ अब त्यो अब उताको उनीहरूले गरेको कुरालाई हामीले उ नगरौँ होइन, तर हामीहरू चाहिँ पछाडि परिरहेको छौँ अहिले।
हजुर सर।
किन भन्दाखेरि त्यही चिज अमृतबाट उत्पन्न भएको चिज हो यो।
हजुर सर।
र अब त्यही चिजलाई म अहिले हजुरलाई पुरा गरिदिन्छु। त्यही भाग्दाखेरि छचल्किएर झरेर त्यहाँ चाहिँ त्यत्रो ठुल्ठुलो पर्वहरू मनाइन्छ।
त्यो तीर्थ भए।
अब यसपालि जो गत उसमा चाहिँ 2-4 महिना अगाडि कुरा हो, त्यत्रो महाकुम्भ मेलाको आयोजना भयो होइन। अब फेरि लाग्दैछ यो 26 कि 25को अन्तिममा अथवा 26मा लाग्दैछ फेरि भनेदेखि त्यही अमृत जुन त्यो हल्लिने क्रम अहिले जसरी हामीहरू मन्थन जुन भनिन्छ, मन्थन भनेको घरमा दुध तताएर राखेर जुन हामीहरू सेलाउने क्रममा चाहिँ अथवा ठन्डा हुँदै जाँदाखेरि त्यसको जुन तर लाग्छ छाली, त्यो छालीलाई फेरि हामीहरू जम्मा गरेर चाहिँ राख्छौँ फेरि, र त्यो छालीलाईबाट चाहिँ हामीले मन्थन नै गर्छौँ त्यसलाई कुनै पनि तरिकाबाट।
हजुर सर। हजुर सर। हजुर सर।
पहिला पहिला जमानामा पुरानो उसमा ठेकीमा राखेर मदानीले गरिन्थ्यो, त्यसलाई चाहिँ मन्थन भनिन्थ्यो।
बन्यो
तर अहिले त्यसैलाई आधुनिक उसमा आउँदा आउँदाखेरि अहिले चाहिँ बिजुलीबाट चाहिँ ब्लेन्डर गरेर चाहिँ त्यसलाई चाहिँ गरिन्छ। तर त्यसबाट निक्लिन त आखिरी त्यसबाट नहुने नै हो। हो त्यस्तै प्रविधि फरक भयो अहिले समय आउनुले गर्दाखेरि, त्यसले गर्दाखेरि हो त्यस्तै नै त्यो भाग्ने जुन भगवान् नारायण स्वयं आफै मोहिनी रूपमा हुनुहुन्थ्यो, उहाँ भाग्ने क्रममा चाहिँ त्यो हल्लिएर चाहिँ छचल्केको कथा उहाँ आउँछ भने त्यो हल्लिने क्रममा चाहिँ त्यहाँ पनि त्यो अमृतको छाली जुन छ त्यो छाली चाहिँ नौनी बन्यो भने भगवान् स्वयं नारायणले जसरी हामीहरू घरमा निकाल्दाखेरि अब यहाँ पिण्ड र बाबा पिण्डको चाहिँ जुन स्वरूप छ त्यसमा चाहिँ कस्तो अर्थ छ भने हाम्रोमा चाहिँ भक्तहरूमा चाहिँ केमा छ भने बुझाइमा पिण्डसँग जोडिएको कथा हुनाले हामीले चाहिँ पितृलाई जुन तर्पण दान गर्छौँ, हामी पिण्ड दान गर्छौँ, त्यसलाई चाहिँ पिण्ड भनिन्छ भनेर हामीको बुझाइ छ त्यो।
निक्लिन्छ सर। प्रविधि मात्रै फरक भयो। हजुर नौनी बन्यो। हजुर सर। हजुर त्यो
तर त्यो होइन, पिण्ड भनेको हामीहरूले पढ्यौँ, जुन पढ्दाखेरि हामीहरूले विज्ञानले पनि पढायो अथवा भागवत पुराण कुनै पनि शास्त्रले हामीहरूलाई पिण्ड चाहिँ के भन्दाखेरि कुनै पनि ध्रुव, कुनै पनि एउटा ग्रहहरूलाई चाहिँ अथवा कुनै पनि गोलो आकार वस्तुलाई चाहिँ बुझाएको छ, हजुर त्यो बुझाएको छ।
बुझाउनलाई चाहिँ अब पिण्ड भनिन्छ।
तर यता हामीहरूलाई चाहिँ अहिले सरस्वती हाम्रो जनमानसमा चाहिँ के छ भन्दाखेरि सिधा हामीहरूको चाहिँ जाँदाखेरि चाहिँ त्यही पितृलाई दान गर्ने पिण्ड भन्छौँ। त्यो पनि बनेपछि चाहिँ स्वरूप जब त्यसले गोलो आकार लियो तब पिण्ड बनेको थियो होइन हजुर।
हो सर।
त्यसलाई नभए त्योभन्दा अगाडि त्यसलाई हामीले बनाउँदाखेरि चाहिँ चामल र दुध पकाएर त्यसलाई पायस बनाएको हुन्छ।
हजुर हो नि सर।
हो त्यो पायसलाई चाहिँ जब त्यसले आकार लिएर गोलो बनिसकेपछि त्यो गोलो आकार भएपछि पिण्ड भएको भने त्यस्तै यो नौनीको डल्लो हामीहरू पनि घरमा जसरी हामीले निकाल्छौँ, निकाल्ने क्रममा चाहिँ त्यसलाई जसरी पनि त्यसको त्यो पानी अथवा भित्र रहेको त्यसको अब मोही भन्छौँ हामीहरूले, त्यो मोही तार्नको तर्याउनको लागि चाहिँ हामीले हल्लाउँछौँ खेलाउँछौँ, गर्दाखेरि त्यसको आकार चाहिँ गोलै बनाउँछौँ हामीहरूले स्वयं।
हजुर हो गोलै भन्नु त्यो पनि पिण्डको रूपमा भयो।
हजुर त्यो पनि पिण्ड भयो, त्यस पछाडि पिण्ड भयो, त्यो आकार लिएपछि पिण्ड भएको थियो भने त्यस्तै त्यो भगवान् नारायण स्वयं आफै हुनुहुन्थ्यो उहाँले, र उहाँले चाहिँ त्यो अमृतबाट निस्केको बनेको नौनीलाई चाहिँ निकाल्ने क्रममा चाहिँ निकाल्दाखेरि पिण्ड आकार बन्यो र त्यति पवित्र चिज त्यो त्यस्तोबाट निक्लेको चिज भनेर चाहिँ उहाँले चाहिँ स्वयं आफ्नै हातले यहाँनिर राखेर चाहिँ भगवान् शिवजीको आराधना, शिवलिङ्गको स्थापना गरेको त्यो चाहिँ एउटा शिव पुराणमा उल्लेख भए अनुसारको भन्ने कुराहरू आउँछ होइन।
हो सर। हो नि सर। हजुर राखिनु पिण्ड रूपमा।
त्यो कुरा सुनेको छ हामीले, त्यही कुरा नै हो। र यथार्थमा हामीहरूले यत्रो हामीहरूको आस्था विश्वासमा हामीहरूले आएर यति गर्छौँ र यसको इतिहास नै नभएको कुराले पनि त्यसैलाई अनुमान गरेर आकलन गर्छ।
हजुर शिवपुराणमा छ नि
शिवपुराणमा चाहिँ अब सृष्टिको बेलामा चाहिँ अब कुनै देश विदेश बनाएको होइन, उहाँले त पृथ्वी चराचर पृथ्वी ब्रह्माण्ड एउटा बनाउनु भएको उहाँले।
होइन, चराचर ब्रह्माण्ड एउटै छ
र त्यस पछाडि यो चिजलाई अब त्यतिखेर कुनै नामाकरण केही थियो होला, अब अहिले मलाई यतिखेर त्यो दिमागमा आएन होइन। अब यो पृथ्वी अब कुन साइडमा जस्तो हिमालय अहिले जति पनि छ भगवान्हरूको वास भनेको हाम्रो हिमालय उसमै छ, हिमालय खण्डमै छ।
छँदै। हो सर।
त्यसले गर्दाखेरि यो अब अहिले हाम्रो ध्रुवीय एउटा कुरो कुनै पनि एउटा पृथ्वीको उसमा आउँदा हामी उत्तराखण्डमा र यो हाम्रो यही हिमालय खण्डमै सबै भगवान्हरूको वास भएको ठाउँ छ।
हो सर। हुन्छ।
अनि त्यसले गर्दाखेरि भगवान् नारायणले त्यसरी राखेर चाहिँ पूजा आराधना गरेको भन्ने कुरा त्यो छ।
हजुर सर।
र त्यस्तो अब कालखण्ड अनुसार हजुर गरेर पूजा आराधना ब्रह्म विष्णु भगवान्ले राखेर जब उहाँले स्थापना गरेर शिवलिङ्ग स्थापना भइसकेर पूजा आराधना गर्न थालेपछि ब्रह्मा विष्णु सबै देवादिदेवहरूले आदि देवताहरूले चाहिँ आएर चाहिँ पूजा गरेको भन्ने एउटा मान्यताले त्यसरी हामीहरूले पनि अहिले गत अहिले यो वैशाख उसमा चाहिँ हामीहरूले देखि चाहिँ यहाँनिरको त्यही आधारमा चाहिँ एकजना हाम्रो यहाँ यसको खोज गर्ने एकजना कवि हुनुहुन्थ्यो, एकजना पथिक कवि जुन लक्ष्मीप्रसाद आचार्य भन्ने हुनुहुन्थ्यो विगत, अब अहिले त उहाँको मृत्यु भइसक्यो, उहाँको उसबाट खोज अनुसन्धान गरेर उहाँले पुस्तक प्रकाशन गर्नुभएको थियो रुद्राक्ष रण्डक्षेप भन्ने पुस्तक, त्यसै उसबाट चाहिँ त्यहाँ उल्लेख गरिएको पनि छ होइन।
स्वयं नारायण भगवान्ले राखेर चाहिँ पूजा गर्नुभयो। हजुर खोजकर्ता हुनुहुन्छ। हजुर सर, हजुर सर, हजुर सर,
उहाँले जति सक्नुभयो जे गर्नुभयो त्यो गरेको कुरालाई हामीले आधार मानेर अहिले यहाँनिर पनि हामीले धेरै कुराहरू अहिले चाहिँ भगवान्प्रति एउटा आफ्नो भक्तिभावले त्यस्ता कार्यहरू हामी गर्न थालेका छौँ, गरेका छौँ होइन।
धेरै हजुर हजुर।
हजुर,
अनि समस्त यहाँ धरानमा पाइला टेक्ने सबैजनालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ सर?
अब एउटा कुरो हो, धरान भन्ने बित्तिकै इतिहास जुन छ धरान भन्ने कुरा, धरानको इतिहास अब लामो हुन्छ होइन।
लामो हुन्छ सर।
यही हो यो थलो जुन छ, यो यसलाई डाँडा भनिन्छ, एउटा अलग्गै एउटा यो पाटो, यो एउटा यो विजयपुर भन्ने डाँडा छ, यो पिण्डेश्वर धाम यसैमा अवस्थित छ।
पिण्डेश्वर धाम भन्ने चिनिन्छ। हजुर,
पिण्डेश्वर लगायत दन्तकाली माताको अब सतीदेवीको धाम पतन भएको छ। बाबा बुढा सुब्बा भन्ने मन्दिर हाम्रो जुन शिव भगवान्कै एउटा जुन उसमा चाहिँ अब त्यो एउटा के अरे त्यो हाम्रो उसमा चाहिँ लिएर भनौँ अवतारको उसमा चाहिँ किरातेश्वरको अवतारको उसमा अवस्थित उसमा त्यहाँनिर त्यहीँनिर समाधि लिएको ठाउँ भनेर त्यसलाई पनि अब हाम्रै तर्फबाट हामीहरू भन्छौँ।
ऐतिहासिक जोडिएको किराँतेश्वर
त्यहाँ हुने जो पुजारी अहिले त्यहाँको मगर जाति हुनुहुन्छ उहाँहरूले आफ्नो तर्कले बोल्नुहुन्छ होइन। अब त्यो हो, जे भए पनि हामीले भगवान्लाई मान्ने हाम्रो आफ्नो तरिकाले मान्छौँ होइन, त्यो हो।
आफ्नै किसिमले भगवान् मान्नु पर्छ।
र अर्को माथि एकजना एउटा मन्दिरको पञ्चकन्या मन्दिर छ। यो चारवटा मन्दिर जुन छन्, यही चारवटा मन्दिरले गर्दाखेरि यो मन्दिर यो धरानको लागि समग्रमा सबै कुराहरू पर्यटकीयदेखि लिएर धार्मिक हरेक चिजलाई यसैले समेट्छ होइन।
पञ्चकन्या लिएर हजुर सर,
र यहाँ आएर पाइला टेक्ने भन्दाखेरि त्यही हो। अब हजुर जो कोही पनि कुनै पनि धर्म, हामी धर्मसँग कसैलाई केही गरेर हामी गर्दैनौँ, तर पनि जो कोही आए तापनि यो पवित्र यस्तो पवित्र भूमिमा पाइला टेकेपछि चाहिँ केही न केही चाहिँ उहाँहरूले पुण्य पाउनुहुन्छ।
हजुर पुण्य पाउनु। हजुर सर,
अझ यहाँ आएर दर्शन गर्नेहरू गर्नुहुन्छ, आउनुहुन्छ।
हजुर
यहाँनिर म भित्र बसेको बेलामा आउनुहुन्छ भक्तहरू, ला आज त हामी त्यता आएको थियौँ, बुढा सुब्बा आएको त यहाँनिर थाहा पाएर आयौँ भन्नुहुन्छ।
हजुर हो
तपाईँहरूलाई उहाँहरूले जहिलेसम्म बोलाउनु भएन तबसम्म आउनु भएन भने उहाँकै बोलाउ जस्तो उहाँले बोलाउनुको तपाईँहरूलाई कि आइज भनेर त्यसरी आउनुभयो भनेर उहाँलाई त्यसरी बुझाउँछु म होइन।
आइएन सर, हो
र त्यस पछाडि यही अहिले हजुरलाई यहाँ भने जस्तै सबैलाई म बुझाएर पठाउनु गरेको छु।
अच्छा सर, हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
अब यही हो भगवान्को अब गर्ने हामीले।
सर अनि पिण्डेश्वर बाबाले सबैको कल्याण गर्नु, रक्षा गर्नु सधैँ।
हवस् हजुर, हजुरलाई पनि धन्यवाद। मलाई पनि यसो हजुर हजुर यो संसार सबैको कल्याण होस्, यी जति अस्थिरताहरू छन् सबै स्थिर बनून्।
हस् हजुर सर, स्थिर बन्नु सर।
अनि त्यही त अब हजुर यस्तै छ। अब त्यसमा पनि हाम्रो देशमा अलिकति अहिले धेरै कुराहरू उथलपुथल भइरहेछ।
हस् हजुर सर,
यी सबै कुराहरूको एकदम समाधान भएर चाहिँ दिगो एउटा राम्रोसँग चाहिँ हाम्रो देश सञ्चालन होस् होइन।
ल हस्, हजुर सर,
अब एउटा हिन्दूको उसमा चाहिँ अहिले देखिएकोमा चाहिँ हाम्रो एउटा यही देश मात्रै छ। अब यसलाई पनि अब ठिकै छ, त्यो समय अनुसार अब कता कता के के भयो त भगवान्ले सबै कुराहरूलाई लाइनमा अथवा बाटोमा ल्याउनुहुन्छ भन्ने एउटा आशा गर्दै हजुर हवस् हजुर, धन्यवाद।
हस् धन्यवाद सर। हस् हस्।
धन्यवाद।
र साथीहरू, पिण्डेश्वर धाम, पिण्डेश्वर बाबा मन्दिर यो रहेको छ। फोटो खिच्न मनाही भनेर लेखेको छ। घन्टीहरू यसरी राखिरहेको छ यहाँ। त्यहाँ पनि यस्तो यस्तो मन्दिरहरू देखिन्छ, यसो देखिन्छ। यसरी यहाँभित्र छ पिण्डेश्वर महादेव सुनसरी धरान भनेर लेखेको छ। यस्तो छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्त्याटा नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। पिण्डेश्वर धाम, पिण्डेश्वर मन्दिर, धरान, नेपाल।